योचोटिको करेक्सन चाहिँ निकै लामो र निकै ठुलो भएको छ। अरू बेलामा चाहिँ लगभग 11%मा नेप्से बाउन्स ब्याक हुने गरेको थियो भने अहिले चाहिँ 20%, लगभग 20% जति घटिसकेको छ र अझै पनि यो माथि जान्छ भन्ने कन्फर्मेसन भइसकेको छैन। र यसरी नेप्से 20%को एराउन्डमा घट्दाखेरि यो नेप्सेको स्टकहरू चाहिँ कति घटेको छ भनेर हामी हेर्न गइरहेको छौँ। हामीले चाहिँ अहिले सेक्टर वाइज हेर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा हामी कमर्सियल ब्याङ्कबाट हेरौँ। कमर्सियल ब्याङ्कबाट हेर्दाखेरि यो डाटा चाहिँ यो 18 अगस्तदेखि 28 सेप्टेम्बरसम्मको डाटा हो। 18 अगस्तदेखि 28 सेप्टेम्बरसम्मको डाटा हामी हेर्न गइरहेका छौँ। र यो हामी चाहिँ पर्सेन्टेज चेन्जको आधारमा हेर्दाखेरि सबैभन्दा बढी घटेको कमर्सियल ब्याङ्क चाहिँ केबिएल रहेको छ, कुमारी ब्याङ्क। कुमारी ब्याङ्क चाहिँ 21% घटेको छ। कुमारी ब्याङ्क चाहिँ लगभग नेप्से जति घटेको छ त्यति नै घटेको छ र अरू ब्याङ्किङ सेक्टरका स्टकहरू चाहिँ नेप्सेको एभरेजभन्दा अलिक कमै घटेको छ। यस्तै सबैभन्दा कम घट्ने स्टकमा चाहिँ नबिल रहेको छ। नबिलमा चाहिँ 100को पोइन्ट चेन्ज, 100 रुपियाँ त घटेको छ, तर पर्सेन्टेजमा हेर्दाखेरि 6% हुन्छ। त्यस्तै इबिएल, मेगा, सानिमा, सिजेडबिएलहरू पनि अलिक कम घटेको छ। त्यस्तै 13देखि 15%मा घट्ने स्टकहरू चाहिँ अलि बढी नै रहेको छ। र अब ब्याङ्कहरूमा चाहिँ बोनसहरूको डिक्लेरेसन पनि हुन्छ र अरू स्टकहरू बढ्दाखेरि ब्याङ्कहरू त्यति धेरै बढेको थिएन, त्यही भएर यसमा अरू स्टकको भन्दा नेप्सेको एभरेजभन्दा अलिक कमै करेक्सन आएको छ। र यसरी एभरेज हेर्दा चाहिँ यसको 13-14% हुन्छ होला यसको एभरेज निकाल्ने हो भने। अर्को सेक्टर रहेको छ कमर्सियल डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको स्टकहरू चाहिँ कमर्सियल ब्याङ्कभन्दा अलिक बढी घटेको छ। यसरी हेर्दाखेरि हामीले सबैभन्दा कम घटेको स्टक एनएबिबिसी रहेको छ, यो चाहिँ 11%, नत्र अरू सबै स्टकहरू 20%भन्दा बढी घटेको देख्न सक्छौँ। सबैभन्दा बढी घटेको स्टक चाहिँ इडिबिएल रहेको छ। इडिबिएललाई चाहिँ बोनस एडजस्टमेन्टको कारणले नै यति बढी घटेको देखिएको। र सबैभन्दा इडिबिएललाई हामीले छाड्ने हो भने सबैभन्दा बढी घटेको जिआरडिबिएल रहेको छ। यो चाहिँ 31% घटेको छ र अरू 25%भन्दा माथि घट्ने स्टकहरू पनि टन्नै रहेको छ। नेप्सेमा चाहिँ 20%को एराउन्ड करेक्सन आउँदाखेरि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ डेभलपमेन्ट ब्याङ्कको स्टकहरूमा चाहिँ अलि बढी करेक्सन आएको छ नेप्सेको एभरेजभन्दा। र यसमा चाहिँ प्राइसको आधारमा हेर्ने हो भने नि इडिबिएलमा त 500 नै घटेको छ यो बोनस एडजस्टमेन्टको कारणले हो, नत्र अरूमा नि 200 रुपियाँभन्दा बढी अब माथि किनेर होल्ड गर्ने मान्छेलाई 200भन्दा बढी घाटा भइसकेको छ डेभलपमेन्ट ब्याङ्कको स्टकहरूमा पनि। र यो त घाटा भयो, अब नयाँ किन्नेलाई पनि माथिभन्दा 200 रुपियाँ सस्तोमा पाउने चान्स पनि रहेको छ। अब यो चाहिँ 200 रुपियाँ घटेको स्टकहरू नि टन्नै रहेको देख्न सक्छ हामीले डेभलपमेन्ट ब्याङ्कमा। त्यस्तै फाइनेन्स सेक्टरको स्टकहरू हेर्ने हो भने फाइनेन्स सेक्टरको स्टक चाहिँ डेभलपमेन्ट ब्याङ्कभन्दा पनि बढी घटेको देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको स्टकहरूको भन्दा एभरेजभन्दा यसको बढी घटेको छ। यसमा चाहिँ सबैभन्दा कम घटेको स्टक नै 25% घटेको छ भनेपछि नेप्सेको भन्दा यसमा ठुलो गिरावट आएको छ। र सबैभन्दा बढी घटेको स्टक चाहिँ एनएफएस रहेको छ। एनएफएसको चाहिँ 40%को गिरावट आएको छ। 40%को गिरावट आउँदाखेरि माथि होल्ड गरेर बस्नुभएको मान्छेलाई 319 रुपियाँ घाटा लागिसकेको छ। यस्तै प्राइसको आधारमा हेर्ने हो भने सबैभन्दा बढी घटेको स्टक चाहिँ आइसिएफसी रहेको छ। आइसिएफसीमा चाहिँ 443 रुपियाँ घाटा लागिसकेको छ। पर्सेन्टेजको आधारमा नि 40%को एराउन्डमा यसमा लस रहेको छ। यो त क्लोजिङ प्राइसको आधारमा हो। यदि म्याक्स मिनको आधारमा हेर्ने हो भने यो चेन्जेसहरू अझै बढी पनि हुनसक्छ। 48% जति चेन्ज भएको छ यो म्याक्स र मिन हेर्दाखेरि। र हामीले अब सबै कुराहरू क्लोजिङ प्राइसमै गर्ने भएको कारण क्लोजिङ प्राइसमा हेर्दाखेरि 30%भन्दा बढी घटेका स्टकहरू म्याक्सिमम् रहेको छ र अरू स्टकहरू पनि एराउन्ड 30%नै घटेको छ फाइनेन्स सेक्टरमा। र फाइनेन्स सेक्टरमा चाहिँ हामीले हाईभन्दा 300 रुपियाँ, 250 रुपियाँ सस्तोमा अब अहिले किन्न पाइरहेका छौँ भन्ने पनि बुझ्दा हुन्छ। अब होटल सेक्टरको स्टकहरू हेर्ने हो भने होटल सेक्टरको स्टकहरूमा चाहिँ नेप्सेको एभरेजभन्दा अलिक कम गिरावट आएको जस्तो देखिन्छ। यसको एभरेजमा हेर्दा चाहिँ 16% जति गिरावट आएको छ र सबैभन्दा बढी घटेको स्टक चाहिँ ओएचएल रहेको छ। ओएचएलमा चाहिँ 20% गिरावट आएको छ। यस्तै अर्को स्टक रहेको छ एकदम जल्दो बल्दो स्टक हाइड्रो पावर। हाइड्रो पावरको स्टक चाहिँ नेप्से माथि जाँदा एकदमै माथि गएको थियो भने अब यो तल जाँदा पनि सबैभन्दा धेरै तल जाने सेक्टरहरूमा पर्छ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो पावर सेक्टर। र हाइड्रो पावरमा चाहिँ 50%सम्मको करेक्सन, 46%सम्मको करेक्सन भएको छ। यो क्लोजिङ प्राइसमा हेर्दा, एभरेज प्राइसमा हेर्दा त 50भन्दा माथि पनि करेक्सन भएको जस्तो देख्न सकिन्छ। 50% 50%ै रहेको छ तिन चारवटा स्टकहरूको करेक्सन। यो चाहिँ एकदमै ठुलो 50% करेक्सन हुनु भनेको। हामीले क्लोजिङ प्राइसमा हेर्दाखेरि सबैभन्दा बढी करेक्सन भएको स्टक चाहिँ एनजिपिएल रहेको छ। एनजिपिएल पछि रुरु, एसपिडिएल र एनएसडिएल चाहिँ 40%भन्दा माथि करेक्सन भएको छ। त्यस्तै 35भन्दा माथि करेक्सन हुने स्टकहरू पनि टन्नै रहेको छ। यो चाहिँ पर्सेन्टेजको आधारमा हो। सबैभन्दा कम करेक्सन भएको स्टक चाहिँ आरआरएसपी रहेको छ, 10% मात्र चेन्ज भएको छ यसमा। यो एमकेजेसीको चाहिँ भर्खरै आइपिओ भएको कारणले यो चाहिँ खासै हेर्नु परेन। र प्राइसको आधारमा हेर्ने हो भने प्राइसको आधारमा चाहिँ सबैभन्दा बढी लस भएको चाहिँ रुरुमा रहेको छ। रुरुमा चाहिँ 795को लस भएको छ। रुरुको बोनस एडजस्टमेन्ट भएको थियो होला यति धेरै लस हुँदाखेरि। एनजिपिएल अनि मेन केपिसिएल यिनीहरूमा पनि 300भन्दा बढीकै लस भएको छ। र हाइड्रो पावर सेक्टरहरू चाहिँ हामीले अहिले किन्ने हो भने 200देखि 300 रुपियाँ सस्तोमा हामीले पाइरहेका छौँ। अब अस्ति 3200मा किन्ने र अहिले किन्दा चाहिँ यतिको डिफ्रेन्स भएको हामीले देख्न सक्छौँ। र यो करेक्सनमा चाहिँ लाइफ इन्सुरेन्स सेक्टरहरू पनि राम्रै करेक्सन भएको छ, एकदमै धेरै घटेको हामीले देख्न सक्छौँ। र यहाँ हेर्दा नि यसको एभरेज पनि नेप्सेको एभरेजभन्दा बढी नै छ। नेप्से 20%, 19%, 20% करेक्सन हुँदा यसको एभरेज चाहिँ 23-24% हुन्छ होला यो क्यालकुलेट गर्दाखेरि। र सबैभन्दा बढी घटेको स्टक चाहिँ युएलआई रहेको छ। युएलआई चाहिँ 795मा भएको स्टक चाहिँ 560सम्म आइसकेको छ र 200 रुपियाँ, 230, 236 रुपियाँको घाटा भएको छ। त्यस्तै जिएलआइसिएल 500मा, पिएलआई 500मा, सबै कुराहरू 700मा भएको लाइफ इन्सुरेन्सका स्टकहरू अहिले 500को एराउन्डमा पाइरहेको देख्न सक्छौँ हामीले। र प्राइसको चेन्जमा हेर्दा पनि 200 रुपियाँ, 300 रुपियाँ घटिरहेको छ। र प्राइसको आधारमा हेर्दा चाहिँ सबैभन्दा बढी घटेको स्टक चाहिँ एलआइसिएन रहेको छ, पर्सेन्टेजको आधारमा 20%। यदि टपमा होल्ड गरेर बस्नुभएको मान्छेलाई एलआइसिएन होल्ड गरेर बस्नुभएको भए एक कितामा 524 रुपियाँ घाटा भइसकेको छ। यस्तै अरू स्टकहरू पनि 200भन्दा बढी नै घटेका स्टकहरू धेरै छन्। यो भयो लाइफ इन्सुरेन्स। अब म्यानुफ्याक्चरिङ र प्रोसेसिङमा चाहिँ करेक्सन त्यति धेरै नेप्सेको एभरेजभन्दा एकदमै लो नै छ। र यसमा चाहिँ सबैभन्दा बढी घटेको स्टक चाहिँ शिवम हो। शिवम चाहिँ 1793बाट 1380 आएको छ। यसमा चाहिँ 400 राउन्डमा घटेको छ भने अरू स्टकहरू चाहिँ एकदम सामान्य रूपमा अब 3%, 7% र एचडिएल चाहिँ 13%ले घटेको छ। र पोइन्ट चेन्जमा हेर्ने हो भने चाहिँ एचडिएल किन्ने मान्छेलाई चाहिँ 1000 रुपियाँ घाटा भइसकेको छ एक कितामा। त्यस्तै बिएनटी अनि त्यसपछि शिवममा 414 छ। यिनीहरूको प्राइस पनि हाई भएको कारणले पर्सेन्टेजमा चाहिँ त्यति धेरै चेन्ज हुँदैन, तर एक्चुअल प्राइस चाहिँ 1000 रुपियाँभन्दा बढी एक कितामा घाटा भइसकेको छ। यस्तै हामीले अर्को सेक्टर माइक्रो फाइनेन्स हेर्ने हो भने माइक्रो फाइनेन्समा पनि केही स्टकहरूमा चाहिँ अलि बढी नै करेक्सन देखिएको छ भने कुनै स्टकहरूमा चाहिँ त्यति धेरै करेक्सन देखिएको छैन। यस्तै माइक्रो फाइनेन्समा चाहिँ सबैभन्दा बढी करेक्सन भएको स्टक चाहिँ एनएसएलबी हो, नयाँ सारथी लघुवित्त। यसमा चाहिँ 32%को करेक्सन भएको छ भने माथि किनेर होल्ड गर्ने मान्छेलाई चाहिँ 640 रुपियाँ घाटा भइसकेको छ। त्यस्तै एफएमडिबिएलमा 31%, जिबिएलबिएसमा 29%, यसमा 20%भन्दा माथि घट्ने स्टकहरू पनि टन्नै छ। यसरी हेर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ नेप्सेमा भएको करेक्सन र यसमा भएको करेक्सन लगभग उति नै हुन्छ होला। यसको एभरेज चाहिँ 19-20%ै हुन्छ। नेप्सेमा जति करेक्सन भएको छ यसमा पनि त्यति नै एभरेजमा करेक्सन भएको छ। र यो बिचमा पनि प्राइस बढ्ने स्टक चाहिँ जेबिएलबी रहेको छ, जीवन विकास लघुवित्त 3551मा क्लोज भएको थियो भने 18 अगस्तमा, अहिले चाहिँ 2940 रहेको छ। यो चाहिँ यसको प्राइस चाहिँ 18 अगस्तभन्दा अगाडि नै घट्न थालेको, त्यही भएर यो पोजिटिभमा भएको देखिन्छ। र एमकेबिएल चाहिँ भर्खरै लिस्टेड भएको आइपिओ, त्यही भएर यसको प्राइस चाहिँ बढी नै रहेको छ। र अरू नर्मल स्टकहरूमा चाहिँ एसएलबिबिएलको चाहिँ त्यति धेरै घटेको छैन, किनभने यसको बोनसहरू घोषणा भएको थियो होला। त्यस्तै अरू स्टकहरूमा एसएमबिएस 10%, अरू सबै स्टकहरू 10%भन्दा बढी नै घटेको छ। नन लाइफ सेक्टरमा पनि राम्रै करेक्सन आएको छ। नन लाइफ सेक्टरको स्टकहरूको एभरेज हेर्ने हो भने 22-23%ै हुन्छ होला यसको एभरेज। सबैभन्दा बढी घटेको चाहिँ एनआइसिएल घटेको छ। एनआइसिएल चाहिँ 1034को स्टक चाहिँ 736मा आएको छ भनेपछि 300 रुपियाँ घटिसकेको छ एनआइसिएलमा। त्यस्तै एलजिआईमा 28%, एनएलजीमा 28%, म्याक्सिमम् स्टकहरूमा चाहिँ 25%को करेक्सन आएको छ। म्याक्सिमम् स्टकहरूमा चाहिँ 20%भन्दा माथिको करेक्सन आएको देखिन्छ। र प्राइसको आधारमा हेर्ने हो भने सबैभन्दा बढी घटेको स्टक चाहिँ आरबिसिएल रहेको छ। आरबिसिएल चाहिँ 20,000बाट 17,000 आएको छ, एक कितामा 3,000 घाटा भएको छ। त्यस्तै एनआरआई, त्यस्तै एसआइसिएल 319, 300, 200भन्दा बढी घट्ने स्टकहरू चाहिँ टन्नै रहेको छ। यो नन लाइफ माथि होल्ड गर्नुभएको मान्छेलाई चाहिँ एक कितामा 200भन्दा बढी घाटा धेरैमा भएको छ। यो अर्गनाइज फन्डमा चाहिँ दुई तिनवटा स्टकहरू रहेको छ। यसमा चाहिँ सबैभन्दा बढी घट्ने स्टक चाहिँ एचआइडिसिएल रहेको छ। एचआइडिसिएल चाहिँ एकदमै 43%को घटेको छ। एचआइडिसिएल पछि एनआरएन पनि 36%ले घटेको छ। त्यस्तै सिएसडिसी 29, यसको चाहिँ नेप्सेको एभरेजभन्दा धेरै नै माथि घटेको जस्तो देखिन्छ। र एचआइडिसिएलमा चाहिँ 247को घाटा भएको छ। 547को स्टक 327मा आएको छ। एनआरएनमा 960को स्टक 614मा आएको छ, यसमा 346को। सिएसडिसी 1238मा क्लोज भएको थियो 8/18मा, 9/28मा आउँदाखेरि 870मा आएको छ, यसमा पनि 368को। र सिआइटीमा 1030को स्टक 3200मा आएको छ, यसमा चाहिँ 700को घाटा भएको छ। र टेलिकममा चाहिँ एनटिसी मात्र रहेको छ। एनटिसीमा चाहिँ 206को पोइन्ट चेन्ज भएर 17% घटेको छ। र ट्रेडिङमा भएको स्टकहरू हेरौँ। ट्रेडिङमा चाहिँ बिबिसीमा चाहिँ 24%को चेन्ज भएको छ। यसमा चाहिँ लगानीकर्ताहरूले 1600 रुपियाँ घाटा भइसकेको छ यो टपबाट 28सम्म हेर्दाखेरि। एसटिसीमा पनि 23%को घाटा भएको देखिन्छ।